यो ब्याकग्राउन्डमा जुन रिजल्ट देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ अस्ति 13th ज्यानमा भएको नेपाली नाटी इक्जाम दिने हाम्रो एकजना स्टुडेन्टको रिजल्ट हो। अनि यसमा चाहिँ उहाँको 90मा 60 मात्र आएको छ है, पास हुनलाई 63 चाहिँ चाहिन्छ। अनि उहाँले चाहिँ मलाई मैले मेहनत गरेको थिएँ, राम्रै इक्जाम दिएको थिएँ र पनि फेल भएछु, के गर्ने होला भनेर कन्ट्याक्ट गर्नुभएको थियो। त्यसपछि मैले उहाँको रिजल्ट हेरेर यसमा दुईवटा कुरा चाहिँ अनयुजुअल मैले के भेटेँ भन्दाखेरि, पहिलो चाहिँ उहाँको डायलग वानमा 45मा 35 आएको छ। यो 35 स्कोर आउनु is very impressive, किनकि प्रायः स्टुडेन्टहरूको 35भन्दा अलिक कमै आउँछ। सो उहाँको यो चाहिँ अबभ एभरेज नै भन्छु म। र डायलग टूमा चाहिँ 425 मात्र आएको छ है, which means dialogue one र टूको बिचमा 10 मार्क्सको डिफ्रेन्स छ है त। अब कुनै एउटा डायलग सजिलो, एउटा गाह्रो हुन्छ प्रायः जसो, तर 3-4 मार्क्स कम आउनु चाहिँ is normal होइन, is expected. तर 10 मार्क्सको डिफ्रेन्स आउँदाखेरि चाहिँ त्यहाँ केही समथिङ फिसी छ जस्तो चाहिँ मलाई लाग्यो। त्यसपछि हामी यहाँनिर तल हेरौँ, यसरी हाम्रो इक्जाम यदि हामी पास भएनौँ भने चाहिँ यसरी कमेन्ट्स पनि लेखिदिएको हुन्छ र यसमा चाहिँ के रिजनले पास भएन भनेर पनि खुलाइदिएको हुन्छ है। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यो एक्युरेसीमा चाहिँ हाम्रो अमिसन डिस्टोर्सन छ होइन, त्यसपछि क्वालिटी अफ ल्याङ्ग्वेजमा पनि यो रजिस्टरको कुराहरू छ है। अझै लामो हुन्छ, यो पिक्यूसम्म चाहिँ जान्छ, मैले यहाँ स्क्रिनसटमा आधी मात्र राखेको छु। अनि यो कमेन्ट्सको ठाउँमा चाहिँ यसरी कोडिङ एबिसिडीदेखि क्यूसम्म चाहिँ लेखिदिएको हुन्छ र हामीले केले चाहिँ मार्क्स काटिएछ भनेर चाहिँ हेर्न सक्छौँ होइन। तर कति मार्क्स काटियो चाहिँ थाहा हुँदैन है। जस्तै तपाईँको यहाँनिर ए लेखिदिएको छ भने अमिसन भएछ भने थाहा पायौँ हामीले, तर कतिवटा अमिसन भयो अथवा अमिसनले कति मार्क्स काट्यो भने एक्ज्याक्टली त्यो चाहिँ थाहा हुँदैन। तर at least we know what the reason might be. So उहाँको चाहिँ सेकेन्ड अनयुजुअल थिङ भनेको चाहिँ कमेन्ट्समा चाहिँ पुरै एम्टी थियो, केही पनि नाटीले लेखेको थिएन होइन। त्यसपछि मैले उहाँलाई यही कुरा एक्सप्लेन गरेँ, उहाँको वानमा चाहिँ एकदमै राम्रो मार्क्स, टूमा यति धेरै कम छ, नआउनु पर्ने, उहाँले पनि इक्जाम राम्रै गरेको छु भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई चाहिँ नाटीलाई इमेल गर्नुहोस् भनेको थिएँ। अब यस्तो केसमा युजली हामीले रिभ्यू गर्न पाउँछौँ, 58भन्दा माथि छ भने त रिभ्यू गर्दाखेरि it cost चाहिँ लाग्छ 150, 60, 70 डलर कति लाग्छ त्यो चाहिँ होइन। तर उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गर्नुहोस् भनेर भनेपछि उहाँले कन्ट्याक्ट गर्नुभएछ र कन्ट्याक्ट गरिसकेपछिको रिजल्ट चाहिँ यो है। सो उहाँको एकमा पनि 35 र दुईमा पनि 35 नाटीले चाहिँ स्कोर दिएछ र उहाँले राम्रो मार्क्स ल्याएर पास हुनुभयो। नाटीले चाहिँ नि उहाँसँग अपोलोजी पनि मागेछ र पास हुनुभयो। सो यो मैले यो होल थिङ तपाईँहरू सबैजनालाई सँग सेयर गर्नुको रिजन भनेको यदि तपाईँहरूको पनि यस्तै मार्क्स कम, एउटामा एकदमै राम्रो, एउटामा एकदमै थोरै अथवा अनएक्सपेक्टेडली लो मार्क्स ल्याउनु भयो होइन, 45मा एटलिस्ट तपाईँले फेल भए पनि हुन्छ नि, 28, 29 एक्सपेक्ट गर्नुभएको थियो तर 15, 20, 22 यस्तै आयो भने चाहिँ त्यसलाई सिधै स्ट्रेट अवे स्कोर एक्सेप्ट गर्नुभन्दा यदि तपाईँमा कन्फिडेन्स छ कि राम्रै गर्नुभएको थियो भने एकचोटि नाटीसँग क्ल्यारिफिकेसन चाहिँ माग्न सक्नुहुन्छ।